नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई नमन। साथीहरू, म आज तपाईँको सामु एउटा मिठो गजल लिएर आएको छु। गजल अन्तिमसम्म सुनिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियो मन पर्यो भने मात्र एक लाइक गरेर जानुहोला, नत्र भने गजल भिडियोको अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो एउटा बुढा बाले लेखेको गजल हो। एउटा बुढेसकालमा मान्छेले कस्तो सोच्छ, के गर्छ भन्ने विषयमा लेखेको गजल हो। त्यसैले भिडियो अन्तिमसम्म जरुर हेरेर साथ दिनुहोला। च्यानल नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब गरिहाल्नुहोला। बाँकी म गजलबाटै सुरु गर्छु। गजल यस प्रकारको छ। गजलको शीर्षक रहेको छ बुढी। चामल सकिन लाग्यो भाँडोमा, अब के खाने होला। चामल सकिन लाग्यो भाँडोमा, अब के खाने होला बुढी। छोरा बुहारी छुट्टिए आडैमा, अब के खाने होला। चामल सकिन लाग्यो भाँडोमा, अब के खाने होला बुढी। छोरा बुहारी छुट्टिए आडैमा, अब के खाने होला। पानी पिएर मात्र पेट नभरिने हो कि चिन्ता लाग्छ तेरो। पानी पिएर मात्रै पेट नभरिने हो कि चिन्ता लाग्छ तेरो। मङ्सिर पुस लाग्न थाल्यो जाडोमा, अब के खाने होला। चामल सकिन लाग्यो भाँडोमा, अब के खाने होला बुढी। छोरा बुहारी छुट्टिए आडैमा, अब के खाने होला। बुढो भएपछि हाँगा पातले साथ छोड्छ रे, हो रहेछ बुढी। बुढो भएपछि हाँगा पातले साथ छोड्छ रे, हो रहेछ। बुढो भएपछि हाँगा पातले साथ छोड्छ रे, हो रहेछ। आज ढिँडोको साथी नुन छैन भाँडोमा, अब के खाने होला बुढी। छोरा बुहारी छुट्टिए आडैमा, अब के खाने होला। चामल सकिन लाग्यो भाँडोमा, अब के खाने होला। बाहिर झरी परेको छ, बत्ती निभ्नै लागेको छ, मन रोएको छ। बाहिर झरी परेको छ, बत्ती निभ्नै लागेको छ, मन रोएको छ। बासिटोको पानीले रसाएको छ गाह्रोमा, अब के खाने होला। बासिटोको पानीले रसाएको छ गाह्रोमा, अब के खाने होला। मङ्सिर पुस लाग्न थाल्यो जाडोमा, अब के खाने होला। चामल सकिन लाग्यो भाँडोमा, अब के खाने होला। घोप्टो परेर हिँडेको छु, त्यसैले आफूलाई मात्र देखेको छु। आज घोप्टो परेर हिँडेको छु, त्यसैले आफूलाई मात्र देखेको छु। हिजो आफन्तलाई मात्र हेरे ठाडोमा, अब के खाने होला। हिजो आफन्तलाई मात्र हेरे ठाडोमा, अब के खाने होला। चामल सकिन लाग्यो भाँडोमा, अब के खाने होला बुढी। छोरा बुहारी छुट्टिए आडैमा, अब के खाने होला। मङ्सिर पुस लाग्न थाल्यो जाडोमा, अब के खाने होला। हस्त हस्त, धन्यवाद साथीहरू। गजल यही थियो। एउटा बुढा बाजेको कल्पनामा रहेर मैले एउटा गजल लेखेको थिएँ। हजुरलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर सब्सक्राइब गर्नुहोला, किनभने यस्तै अरू गजल मुक्तकको गीत, गजल मुक्तकका भिडियोहरू म लिएर आउने नै गर्छु। तबसम्मको लागि अर्को भिडियोमा भेटौँला भन्ने आशा राख्दै अहिले पनि बिदा हुनु। धन्यवाद।